महाधिवेशनको प्रारम्भिक प्रक्रिया अन्तर्गत नै कांग्रेसले शुक्रबार देशभरका नगरपालिका र गाविसका समिति र क्षेत्रीय अधिवेशनका लागि प्रतिनिधि छनौट गरेको हो। यो प्रक्रियाबाट देशभर करिब 1,47,000 क्षेत्रीय प्रतिनिधि र स्थानीय समितिका पदाधिकारी सदस्य निर्वाचित हुने भनिए पनि हिमपात र मधेसी मोर्चाको अवरोधका कारण केही हिमाली र तराईका जिल्लामा प्रक्रिया रोकिएको र ती नगर गाउँमा स्थानीय अनुकूलता अनुसार प्रतिनिधि छनौट गरिने कांग्रेसले जनाएको छ। अन्तरपार्टी लोकतन्त्रको अभ्यास समेत मानिने यो प्रक्रियामा क्रियाशील सदस्य मात्रै सहभागी हुने भए पनि साधारण सदस्य र शुभेच्छुक पनि आफ्ना प्रतिनिधि निर्वाचित गर्न सक्रिय हुने हुँदा सांगठनिक कसरत बलियो हुने मानिन्छ। तल्लो तहमा खासै मजबुत सांगठनिक अभ्यास नगर्ने कांग्रेसका कार्यकर्ता यस्ता अवसरमा भने उत्साहित रूपमा प्रस्तुत हुन्छन्। उनीहरूमा उत्साह र निराशाको मात्रा बराबर जस्तै देखिन्छ। नेता कार्यकर्ताले तल्लो तहबाटै गुटभन्दा माथि उठेर सक्षम नेतृत्व छान्नुपर्ने अधिकांश कार्यकर्ताको भनाइ छ।
मेरो विचारमा चाहिँ एकदम स्वच्छ, यो गुटबन्दी नभइकन त्यस्तो चाहिँ नेतृत्व बन्नु पर्यो। अब धेरैजसो साथीहरूमा कस्तो के आइरहेछ भने फलानो प्यानल ढिस्कानो प्यानल भनेर त्यसले बडा अप्ठ्यारो चाहिँ स्थिति भएको छ। आखिर काङ्ग्रेस काङ्ग्रेस नै हो, कुनै पनि परिवारवाद नभइकन, कुनै प्यानल नभइकन त्यस्तो हुनु पर्यो।
यो के हो भने नेपाली काङ्ग्रेसलाई भन्नु के हो भने दुई गुट बनाएर चाहिँ अब यो बिग्रिरहेकोलाई एउटै काङ्ग्रेस हो, नेपालमा एउटै मात्रै काङ्ग्रेस छ है भन्ने अब जसले लिडिङ गर्न सक्छ उहाँले नै त्यो चाहिँ विजय पनि हासिल गर्नुहुन्छ र उहाँ नै त्यस्तै व्यक्ति चाहिँ आउनुपर्छ भन्ने हाम्रो सबको धारणा त्यही छ।
गुटगत राजनीति र नातावाद कृपावादको अन्त्य गर्नुपर्ने बताउने कांग्रेस कार्यकर्ता प्रतिनिधि छनौटमा भने आफ्नै गुट र आफन्तलाई नै निर्वाचित गराउन मरिमेटेर लागेका थिए। केन्द्रीय सभापति सुशील कोइरालाले नै आफूलाई युवा दावी गरिरहेका बेला कार्यकर्ता युवा सहभागिता बढाउनु पर्नेमा जोड त दिन्छन्, तर स्थानीय स्तरमा त्यसबारे गहन गृहकार्य गरिएको भने देखिँदैन।
पञ्चायत लाएर खेत दिएको मान्छे हो म, पीडित पनि हो र अनि नेताहरूको पछि सुरुदेखि नै चाहिँ लागेर पहिला चाहिँ धेरै दुःख पनि पाइयो। तर पार्टी ठुलो पार्टी हो, असल मान्छेले गर्छन्, नेतृत्व राम्रो गर्छन् भनेर हामीले जहिले पनि असल मान्छे यो हो भनेर दिँदै गइयो। तर त्यहाँ गएपछि पक्ष र विपक्ष 60 र 40 को परिस्थिति ल्याए।
भाउभन्डाको राजनीति नै सबभन्दा घातक भएको छ नेपाली काङ्ग्रेसको लागि, मुलुकको लागि। यसैले यो सबभन्दा पहिला यो भाउभन्डाको राजनीति नै समाप्त गर्नुपर्छ भन्ने सबै हाम्रो मान्यता हो।
यो पार्टीलाई एकताबद्ध गरेर एउटा जीवन्त राख्नको लागि पनि निस्वार्थ भावना भएका र पढे लेखेका युवाहरूको आवश्यकता ठान्दछु।
शुक्रबारको यो प्रक्रियाले 4 वर्षका लागि गाउँ र नगर समितिमा सभापति, सचिव, कोषाध्यक्ष र 8 सदस्य तथा 9 जना क्षेत्रीय प्रतिनिधि छनौट गरेको छ। गाउँ नगरबाट छनौट भएका प्रतिनिधिले माघ 22 र 25 गते क्षेत्र र जिल्लाको नेतृत्व छनौट गर्नेछन्। क्षेत्र र जिल्ला अधिवेशनले फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधि छान्नेछ। केन्द्रीय महाधिवेशनसम्मै प्रभाव पार्ने भएकाले संस्थापन र देउवा पक्षबीच स्थानीय स्तरको प्रतिनिधि छनौटदेखि नै शक्ति संघर्ष सुरु भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमलमणि पोखरेल, काठमाडौँ।